ओम नमः शिवाय, हर हर महादेव, ओम अघोराय नमः, ओम नमः शिवाय। मान्छेहरू है मन चञ्चल छ, एकदम मन चञ्चल छ, विचारहरू पनि धेरै खेल्छ हैन, सताइरहन्छ, छटपटा हट बनाइरहन्छ, गाह्रो छ हैन। त्यही त्यो सँगसँगै अनि अर्को मान्छेहरू चाहिँ धेरै कुराहरू खोज्छन् क्या, धेरै कुराहरू खोज्छन् अनि केही कुरामा नि ठिक हुन सक्दैनन्, फिट हुन सक्दैनन् हैन। अनि चाहे मान्छे होस् या वस्तु होस् हैन, व्यक्ति वस्तु होस्, धेरै कुरा खोज्छन् मान्छेहरूले आजकल हैन। अनि किन खोज्छन् भन्दाखेरि माइन्डमै धेरै चञ्चल भइरहेछ क्या, माइन्डले नै धेरै विचार खेलिरहेछ त, धेरै विचारहरू खेलिरहेपछि त धेरै कुरामा अल्मलिन नै भइहाल्यो, शरीर पनि त्यसमै अल्मलिन भयो, मन जहाँ हो शरीर पनि त्यहीँ जाने हो हैन। आफूसँग जे छ, आफ्नो परिवार, आफ्नो वरिपरिको शक्ति, आफ्नोपनमा ध्यान दिएन, नयाँ कुराहरू खोज्न थाल्छन् हैन, नयाँ नयाँ कुरामा रमाउन खोज्छन्, नयाँ नयाँ कुरा, धेरै कुरा अझ धेरै खोज्न खोज्छन्, अनि त्यही पनि गुमाउँछन्, पुरानो कुरा पनि गुमाउँछन्, अगाडिको नि पाइँदै पाइँदैन, त्यो त्यस्तो भइदिन्छ है। त्यो आफ्नो ऊर्जाहरू चाहिँ आफैमा, त्यही भएर आफ्नोपनमै खेर फालिरहनुपर्छ है, सदुपयोग गर्नुपर्छ भनौँ न। त्यो खेर खेर हुँदैन, नत्र अरू चाहिँ खेर जान्छ ऊर्जाहरू, नत्र त्यसै खेर जान्छ होइन। त्यो आफ्नोपनमा गरेको चाहिँ झन् विस्तार भइदिन्छ, त्यो विकास भइदिन्छ होइन। धेरै कुरा बन्न खोज्छन् अनि अर्को कुरा त्यस्तै बन्न खोज्छन् क्या, धेरै कुरा खेलाडी नि बन्न खोज्छन्, ऱ्यापर नि बन्न खोज्छन्, जे देख्यो त्यही बन्न खोज्छन् होइन। त्यसै त मनमा धेरै कुरा खेल्या खेलेछ, खेल्या खेलेछ, के हो के हो, धेरै कुरा खेलेर आफूलाई बुझ्न सकेको छैन, आफ्नो ऊर्जा, आफ्नो क्षमता, आफ्नो अस्तित्वलाई बुझ्न सकेको हुँदैन। झन् हरेक कुरा देखेर देखेर कुरा त्यही लयलयमा लाग्दिन्छन् होइन। अनि त्यो नि बनिदिउँ, त्यो नि बनिदिउँ, यो नि बनिदिउँ, यो नि गरिदिउँ, यो नि गरिदिउँ गर्दा गर्दा त्यो नि हुँदैन है। अनि आफ्नो पनि भेटिँदैन, आफूसँग भएको त्यो क्षमता त्यो पनि बिर्सिँदै जान्छ, भुल्दै जान्छ, त्यस्तो भइदिन्छ है। त्यो हराउने कारण मैले भनौँ नि भनेको कारण ऊर्जा आफ्नोपन हराउने भनेको कारण चाहिँ त्यो नै हो है। त्यसरी नै जान्छ, खेर जान्छ जीवन, ऊर्जा, आफ्नो सबै कुरा खेर जान्छ। त्यो भएर ध्यान गरौँ है, आफूलाई बुझौँ, मन रहौँ, सकारात्मक रहौँ, सत्मार्ग हिँडौँ, त्यही हो। धेरै कुरा नखोजौँ, विचारहरूलाई सानो विचारहरूलाई नखेलौँ, धेरै विचारहरू नखेलौँ, त्यसकै लागि नै ध्यान गर्नुपर्ने हो है। वर्तमानमा रहौँ, जे छ त्यसमै ध्यान दिउँ है, आफूमा ध्यान दिउँ, वर्तमानलाई ध्यान दिउँ। त्यसरी नै चेतना बढ्छ, तपाईँको चेतनाको विकास हुन्छ है। त्यही नै हो, सबैलाई आग्रह गर्न चाहन्छु। हर हर महादेव, ओम नमः शिवाय, ओम पार्वती पते, हर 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 महादेव, ओम नमः शिवाय।